हेलो नमस्ते नमस्कार, फेरि पनि मेरो च्यानल लेफ्ट एन्ड्रीमा स्वागत छ गाइस। अहिले चाहिँ म भर्खरै काम सकाएर, आज चाहिँ मेरो 8 घन्टाको सिफ्ट थियो र मैले चाहिँ आफ्नो सिफ्ट सकाएर अब चाहिँ घर जानको लागि चाहिँ यहाँ बस कुर्दैछु, बस स्टपमा छु। र म यहाँ तपाईँहरूलाई चाहिँ जस्तै सिटी एरिया र यो अलिकति भित्रको बाटो हुन्छ नि गाउँतिर, त्यहाँ चाहिँ कस्तो कस्तो बस स्टपहरू हुन्छ है। सो सिटी एरियातिर लाइक एउटा टहरा जस्तो बनाइदिएको हुन्छ होइन, अनि त्यहाँ पानी सानी पर्दाखेरि चाहिँ ओत लाग्नलाई हुन्छ होइन, पानीबाट बच्नलाई हुन्छ। तर यो बाहिर सिटी बाहिर जानु भने यस्तो हुन्छ बस स्टप चाहिँ। यसमा चाहिँ सबै टाइमहरू चाहिँ लेखेको हुन्छ होइन, कति नम्बरको बस कति टाइममा आउँछ भनेर। तर यसमा चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ ओत लाग्न मिल्दैन, पानी पऱ्यो भने कि त त्यो झारीमुनि गएर लुक्ने। अस्ति यस्तै भएको थियो गाइस, म चाहिँ यहाँ पानी परिरहेको बेला चाहिँ अब छाता पनि थियो, अब छाता भए पनि यहाँ हावा यस्तो हावा, अहिले पनि हेर्नु कस्तो हावा चलिरहेको छ, रुखहरू हलिरहेको होइन। हावाहरूले गर्दाखेरि छाता ओढ्न नि मिल्दैन। अस्ति चाहिँ यो झारी मुनि लुकेको थिएँ, अनि यहाँ किराहरू हुँदो रहेछ क्या, ऊ हेर्नु न पात मुनि किरा होला, यी यस्तो यो किराहरू हुन्छ। अनि यो नि किराहरू चाहिँ मेरो शरीरभित्रभित्र पसेर पुरै टोकेर मेरो त्यो उस के त्यो घमौरा चाहिँ त्यत्रो ठुलो ठुलो चाहिँ गर्दा थियो क्या, निकाल्दा थियो क्या, त्यो चिल्लाको चिल्लाइ गरेर के रातो भएको शरीर। सो अनि मैले काम गर्ने कम्पनी यही हो गाइस, दुनबियाको होइन। यो चाहिँ मिट फ्याक्ट्री हो। अब यहाँ चाहिँ 3 टाइप्सको मिटहरू चाहिँ काट्छ, लाइक ल्याम्पको हुन्छ, अनि एउटा गाईको हुन्छ, अनि एउटा चाहिँ सुँगुर बङ्गुर के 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 काट्छ होइन। सो अब म त भेज मान्छे परेँ, म त माछा मासु खान्न, त्यही पनि अब बिफ फ्याक्ट्रीमा चाहिँ मिट फ्याक्ट्रीमा चाहिँ काम गर्नुपर्छ होइन। पैसाको लागि त अब गर्नै पर्यो, अब काम नगरी पैसा पाइँदैन होइन। Bye boss, see you tomorrow. ऊ चाहिँ हाम्रो सुपरभाइजर छ होइन, सुपरभाइजर साइकल लिएर आएको रहेछ मस्त। अब भर्खर मेरो पनि छुट्टी भयो, म पनि भर्खरै निस्केको, अब यहाँ बस कुर्दैछु। ऊ अब उसको साइकल छ, साइकलले जाँदैछ, अब म बसमा जाने हो। 2:42तिर बस आउँछ। आज चाहिँ 8 घन्टाको सिफ्ट थियो मेरो, अनि भर्खर सकाएको मैले आफ्नो सिफ्ट चाहिँ। अनि अब घर गएर अब अरू अरू दिन चाहिँ हाम्रो 12 घन्टाको हुन्छ र आइतबार चाहिँ 8 घन्टाको सिफ्ट हुन्छ, अनि शनिबार चाहिँ 6 घन्टाको सिफ्ट हुन्छ, अनि बाँकी दिन चाहिँ 8 घन्टाको चाहिँ हुन्छ। सो अब हिजो चाहिँ 6 घन्टाको सिफ्ट गर्यो, आज चाहिँ 8 घन्टाको सिफ्ट गर्यो। अब भोलि र पर्सि चाहिँ 12-12 घन्टाको सिफ्ट हुन्छ, सोमबार र मङ्गलबार। अनि बुधबार चाहिँ इभिनिङ सिफ्ट हुन्छ 8 घन्टाको, अनि बिहिबार शुक्रबार छुट्टी हुन्छ मेरो। अनि त्यसपछि चाहिँ शनिबार चाहिँ ओटी हुन्छ, ओभर टाइम गर्ने हुन्छ। हाम्रो रेगुलर सिफ्ट भनेको रेगुलर सिफ्ट यहाँ काम गर्ने भनेको आइतबार, सोमबार, मङ्गलबार र बुधबार हुन्छ है। सो 4 दिन चाहिँ मेरो रेगुलर सिफ्ट नै हुन्छ यहाँ चाहिँ होइन। अनि एक दिन चाहिँ हप्तामा एक दिन चाहिँ ओटी दिन्छ। सो ओटी गरेर चाहिँ 5 दिन हुन्छ मेरो काम चाहिँ यहाँ, अनि 2 दिन चाहिँ छुट्टी हुन्छ। सो 2 दिनको बिचमा मैले चाहिँ केयर होममा पनि जान्छु काम गर्न, केयर होममा पनि खासै सिफ्ट दिँदैन, एक दिनको 12 घन्टाको सिफ्ट दिइरहेको हुन्छ। सो अब एक दिन चाहिँ त्यहाँ जान्छु त एक दिन चाहिँ रेस्ट गर्छु रुममा होइन। सो यही नै हो मेरो काम गर्ने तरिका। र म आफ्नो पे रेटको बारेमा चाहिँ तपाईँहरूलाई इन्फर्म गरिदिन्छु। सो मेरो पे रेटको कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ मलाई कस्तो कन्ट्र्याक्ट गराएको छ भन्दाखेरि 37 आवर्ससम्म मैले काम गरेँ भने बेसिक पे रेट गर्छ क्या, 12.21को रेटले चाहिँ पर आवरमा 12.21को दरले चाहिँ पे गर्छ। र 37 आवर्स कटिसकेपछि उनीहरूले चाहिँ मलाई 18.72को दरले चाहिँ पर आवरको दरले चाहिँ मलाई पे गर्छ होइन। सो यो चाहिँ मेरो पे रेट रहेको छ। र अब आफू चाहिँ जति अब इन सुपरभाइजरहरूलाई म्यानेजरहरूलाई सोध्ने, तपाईँ चाहिँ कति टाइम कुन कुन दिन चाहिँ खाली हुनुहुन्छ, तपाईँ ओटी चाहिँ कुन दिन गर्न चाहनुहुन्छ होइन। सो यहाँ गर्नेहरूले 50 घन्टा, 55 घन्टा, 60 घन्टासम्म पनि काम गरेको छ होइन। 12-12 घन्टाको लङ सिफ्टहरू लिनेहरू चाहिँ राम्रो पैसा कमाएको छ, हप्तामा 600-700 पाउन्ड चाहिँ कमाएकै छन् होइन, राम्रै पैसा छापे छन्। सो आफू चाहिँ कतिको चाहिँ खट्न सक्नुहुन्छ त्यसमा चाहिँ भर पर्छ होइन त। सो यही नै हो गाइस आजको भिडियोमा मैले तपाईँहरूलाई केही नर्मल इन्फर्मेसनहरू चाहिँ धेरै भइसकेको थियो मैले भिडियो नहालेको। सो आज चाहिँ यही भिडियोहरूमा के के कुराहरू चाहिँ सेयर गर्न मन लागेको थियो मलाई, सो त्यही भएर मैले सेयर गरेको है त। सो आजलाई यति नै guys, bye, see you tomorrow. Oh sorry, यहाँ सुपरभाइजरहरूलाई चाहिँ बाई सी you tomorrow भन्दै बाई गरिन्छ नि त, अनि मैले भिडियो पनि त्यस्तै गरिदिएको, sorry guys. So see you soon, अहिलेलाई चाहिँ बाई ल।